र सँगसँगै हामी अगाडि देख्न सक्छौँ प्याराग्लाइडिङ पनि हामी देख्न सक्छौँ। तालको बीच भागमा प्याराग्लाइडिङ खसेको छ र डुङ्गा पल्टिएको छ। अगाडि तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, जुन दृश्य हामीले अगाडि देख्न सक्छौँ। हिजो साँझबाट परेको अविरल वर्षाका कारण बाढीले पानीको सतह बढ्नुको साथै डुङ्गा समेत केही अनियन्त्रित भएको जस्तो देखिन्छ। आफ्नो मनोरञ्जनका लागि सैर गर्न आउनुभएका डुङ्गा चालक र टिम अगाडि बढ्दै हुनुहुन्छ। उहाँहरूको मनोरञ्जनको उहाँहरूले लिँदै हुनुहुन्छ, तर डुङ्गा समेत ढल्पलाएको देख्न सक्छौँ हामी। बाढीले गर्दा डुङ्गा केही अनियन्त्रित जस्तो पनि देख्न सक्छौँ हामी। डुङ्गा पल्टिएको छ।
हेलो, फुलबारी ब्यारेक, भगवत दल गौड, पोखरा।
सर, भर्खरै फेवातालको खबौतीमा डुङ्गा पल्टिएर बेहाल भएको छ। उद्धारको लागि आउनु पर्यो हजुर, धेरैको ज्यान जान लाग्यो।
ओके, तपाईँहरूको त्यहाँ स्थानीयले चाहिँ त्यहाँ प्रयास गर्दै गर्नु, हाम्रो टोली यहाँबाट मुभ हुन्छ।
Okay sir.
Delta Oscar 4 Bravo Delta 1 sir, over.
Bravo Delta 1 sender message.
र सर, फेवातालको खबौती इलाकामा बोट दुर्घटना भएको छ, उद्धारको लागि फौज मुभ गराउनु पर्यो, ओभर।
रोजर, त्यो हाम्रो फेवातालमा त्यो रेन्जरको डाक टिमलाई पनि खबर गरिदिनु र यो हाम्रो गौडको स्ट्यान्ड बाई टोललाई पनि मुभ गराउनु, ओभर।
रोजर।
उपस्थित महानुभावहरू, स्थानीय र सुरक्षाकर्मी बीचको वार्तालाप सुनिसक्नु भएको छ। उद्धार कार्यका लागि रत्न मन्दिर स्थित महावीर गढ रेन्जरको डार्ट टिम र गढ हेडक्वार्टरबाट विपद व्यवस्थापन टिम मुभ भइरहेको छ। दुईवटा रेस्क्यु बोटहरू घटनास्थलतर्फ गइरहेका छन्। डुब्न लागिरहेका सर्फेस भिक्टिमहरूको सहायताको लागि उद्धारकहरूले life jacket, tube and throwing bag पनि फालिरहेका छन्। साथै उद्धारकहरूले डाइभ हानिरहेको समेत हामी दृश्य देख्न सक्छौँ। आफ्नो मनोकांक्षा पुरा गर्ने उद्देश्यले भगवानको दर्शन गर्न आएका ती व्यक्तिहरू तालको गहिराईसम्म पुग्ने र जीवन नै जाने अवस्थामा छटपटाइरहेका हामी दृश्य देख्न सक्छौँ। बाँच्ने आशामा उहाँहरूको चित्कार, उहाँहरूको आवाज पनि हामी सुन्न सक्छौँ।
अतिथि महानुभावहरू, ती कुशल उद्धारकहरूले ती घाइतेहरूलाई सकुशल उद्धार गरी सुरक्षित स्थानतर्फ ल्याउँदै गरेका छन् भने उद्धारकहरूले पल्टिएको बोटलाई रिप्लिप गर्ने कार्य पनि गरिरहेका छन्। र सँगसँगै हामी अगाडि देख्न सक्छौँ प्याराग्लाइडिङ पनि। यो सँगसँगै हामी देख्न सक्छौँ तालको बीच भागमा प्याराग्लाइडिङ खसेको छ र प्याराग्लाइडिङको टोली रेस्क्यु गर्न पनि अगाडि बढिरहेको छ। हाम्रो उद्धारक टोली प्याराग्लाइडिङबाट खसेकालाई उद्धार गर्न अगाडि पुगिसकेको छ। सँगसँगै अर्को प्याराग्लाइडिङ पनि यति बेला अनियन्त्रित देखिएको छ र प्याराग्लाइडिङ फेवातालको यो भागमा अनियन्त्रित भएर खसेको छ। उद्धार टिम तैनात भइसकेको कारणले उक्त प्याराग्लाइडरलाई उद्धारको लागि प्रयास गरिरहेका छन् भने सँगसँगै रेस्क्यु बोटले अघिल्लो डुङ्गाको भिक्टिमहरूलाई इभ्याकुएट गरी फर्स्ट एड जोनतर्फ लगिसकेका छन्। फर्स्ट एड जोनतर्फ अगाडि बढाउँदैछन्। अघि भर्खरै अनियन्त्रित भएर प्याराग्लाइडिङ जुन खसेको थियो त्यसका भिक्टिमलाई उद्धार गर्ने कार्य अगाडि बढिरहेको छ। ट्युब एन्ड थ्रङ ब्याग फालिएको छ, लाइफ ज्याकेट उपलब्ध गराइएको छ र महत्त्वपूर्ण ज्यान जोगाउनका लागि यति बेला यो प्रकोप उद्धार टोली सफल भएको छ। हामी देख्न सक्छौँ अघिको डुङ्गा दुर्घटनामा परेर भिक्टिमहरूलाई सुरक्षित जोनतर्फ लिएर आउने कार्य अगाडि बढिरहेको छ भने हाम्रो दाहिनेतर्फ medical first aid respondent team घटनास्थलमा परिचालन भइसकेको छ। यो टिमले आफ्नो पहुँचमा रहेका सामान्य घाइतेहरूलाई घटनास्थलमा नै प्राथमिक उपचार र गम्भीर घाइतेहरूलाई प्राथमिकताका आधारमा अस्पताल पुर्याउने गर्छ। व्यक्ति मात्रै होइन, तालमा खसेको प्याराग्लाइडिङलाई समेत रेस्क्यु बोटमा हालेर हाम्रो यति बेला रेस्क्यु टिम सुरक्षित स्थानतर्फ अगाडि बढिरहेको छ। दाहिनेतर्फ medical first aid team respondent team तैनात छ। यो टिमले मैले अघि नै निवेदन गरेँ, आफ्नो पहुँचमा रहेका सामान्य घाइतेहरूलाई घटनास्थलमा नै प्राथमिक उपचार र गम्भीर घाइतेहरूलाई प्राथमिकताको आधारमा अस्पताल पुर्याउने गर्दछ। घाइते बिरामीहरूको initial assessment and physical examination हुन्छ र घाइतेहरूलाई थप अवस्थामा बिग्रिन नदिनुको लागि bandaging, dressing and blood controlling गरिनेछ। डुङ्गा पल्टिएर घाइते भएका र ज्यानका लागि अगाडि बढेका उहाँहरूका आफन्तलाई उद्धार गरेर उहाँहरू सुरक्षित रूपमा
बिस्तारै बिस्तारै
र उहाँहरू
माथि।
आफन्तलाई खोजिदिनका लागि आफन्त हराएको चोटमा उहाँहरू आफ्ना आफन्तलाई खोजिदिनका लागि आरद्वारा गरिरहनु भएको खोज्नका लागि स्ट्यान्डबाई अवस्थामा रहेका तालिम प्राप्त गोताखोर टोली आफ्नो सम्पूर्ण इक्विपमेन्टसहित घटनास्थलतर्फ अगाडि बढ्ने क्रममा छ। तालमा हराइरहेका पानीको चट्टानमुनि भएका रेस्क्यु टोली त्यहाँ अगाडि बढेको क्रममा रेस्क्यु बोटलाई
दुईटा अवस्थिति बिरामी सुत्यो होइन।
गोताखोर टोली रेस्क्यु टिमसँगै अगाडि बढिसकेको छ। हामी देख्न सक्छौँ घटनास्थलतर्फ गोताखोर सहितको टोली अगाडि बढिसकेको छ रेस्क्यु टिम बोटसँगै र घटनास्थलको रिपोर्ट तयार गर्नका लागि यति बेला प्रहरी समेत यस इलाकामा तैनात भइसकेको छ। तालिम प्राप्त गोता तालभित्र प्रवेश गरिसकेका छन् उद्धारका लागि भने दुईजना गोताखोरहरूलाई इसारा दिने कार्य बाहिरबाट भइरहेको छ। असाध्यै महत्त्वपूर्ण पानीको सतहभन्दा तल गएर उद्धार कार्यमा खटिनका लागि र उद्धार गर्नका लागि तालिम प्राप्त गोताखोरहरूको यति बेला टोली सक्रिय रहेको छ। दुर्घटनाले तालमाथि र ताल तल भन्दैन, त्यसकारणले तालभित्र समेत पानीको सतहभन्दा मुनि समेत हुने दुर्घटनालाई र उद्धारको कार्यका लागि गोताखोरको यो टोलीको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। पुनः यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु, बोटिङ गर्ने क्रममा हराइरहेका एकजना व्यक्तिलाई गोताखोर टिमद्वारा तालको करिब 45 फिट गहिराईबाट उद्धार गरी बोटमा राख्ने काम भइरहेको छ। यो अत्यन्तै चुनौतीपूर्ण, अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी गोताखोर टोलीले यति बेला सम्पन्न गरेको छ। हामी देख्न सक्छौँ उद्धारमा खटिनुभएका रेस्क्यु बोटका टोलीले माथिबाट तान्दै हुनुहुन्छ भने तलबाट गोताखोर टोलीले धकेलेर अघि हराइरहनुभएका एकजना व्यक्तिलाई रेस्क्यु बोट मार्फत माथि पठाउने काम भइरहेको छ। फेरि पनि मैले यहाँलाई जानकारी गराएँ, हाम्रो दाहिनातर्फ मेडिकल फर्स्ट रेस्पोन्डेन्ट टिम घटनास्थलमा आइसकेको छ। अन्य दुर्घटना सँगसँगै यसरी पानीभित्र हराइरहेका व्यक्तिहरूलाई समेत खोजेर उहाँहरूको फर्स्ट एड र अन्य उपचारका लागि समेत हाम्रो टोली तयारी अवस्थामा छ। दुर्घटनामा सबै कुराका लागि हामी तयारी अवस्थामा रहनुपर्ने हुन्छ।
अलिकति ब्याक गइदिनु पछाडि त्यो अब देखिँदैन कि अलिकति ब्याक गइदिनु, यता देखिँदैन कि थोरै ब्याक होला।
मृतकको शवसहित अगाडि बढिरहेको छ।
अँ ल, म आएर बोलाउँछु। त्यो त्यहाँ गाउँ साहबलाई दिनुहुन्छ, आफै राख्नु राख्नु म त्यो गाउँमा ल।
तलजन्य प्रकोप उद्धार सम्बन्धी अभ्यासमा हामीले जुन देखाइरहेका छौँ, यहाँनिर धेरैजना हामीले बचाउन सफल भएका छौँ भने एकजनाको मृत्यु भएको छ र यति बेला मुचुल्का उठाउनका लागि नेपाल प्रहरीको टोली पनि आइसकेको छ। मृतकको थप मुचुल्काका लागि यति बेला नेपाल प्रहरीको टोली अगाडि बढिसकेको छ। रोजर।
रोजर।
नमस्कार, फेवा समाचारमा स्वागत छ। म शैलताज। दर्शकवृन्द, आज खपती स्थित फेवातालमा घुम्न आएका पर्यटकहरूको डुङ्गा दुर्घटना भएको हो। नेपाली सेनाको अथक प्रयासमा उक्त उद्धार कार्य सफल भएको छ। उद्धार कार्यमा डुङ्गा सवार 5 जना मध्ये 4 जनालाई सकुशल उद्धार गरिएको छ भने एकजनाको मृतक शव फेला परेको छ। सकुशल उद्धार गरिएका व्यक्तिहरूमध्ये 3 जनालाई सैनिक अस्पताल पोखरामा पठाइएको छ भने एकजना मृतकलाई जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको प्रहरी टोलीलाई बुझाइएको छ। नेपाली सेनाको जय। धन्यवाद।
वाटर रेस्क्युमा नेपाली सेनाले विभिन्न समयमा गरेका तालिम, खोज तथा उद्धारमा खटिँदा सिकेका पाठहरू, कार्यक्षमता, रेस्क्यु टेक्निक, जल उद्धार सम्बन्धी उपलब्ध सामग्री तथा उपकरणको प्रयोग एवं इम्प्रोभाइजेसनको तरिकाबाट जल विपदको समयमा घटनाको खबर प्राप्त हुनासाथ फौज परिचालन भएर छिटोभन्दा छिटो उद्धार गरी जीवधनको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने विषयलाई लिएर प्रदर्शन गर्न लागि छ।